साथीहरू नमस्ते। आजको बिहानी यहाँहरूलाई दिनभरिको काम सफल होस्, शुभ रहोस्। मैले पनि सामाजिक सञ्जालमा भेटेको केही कुराहरू यहाँहरूलाई सेयर गर्न गएको छु। हामी नेपालीहरूको बानी कस्तो छ भनेर है। हाम्रो बानी कस्तो छ भने हामीहरू चाहिँ छुर्पी बेचेर गुड्का चपाउने हामी है, दुध बेचेर बियर पिउने हामी नेपाली, दाउरा बेचेर ग्यास किन्ने हामी नेपाली, हेर्नु है, काठ बेचेर एल्युमिनियम किनेर घर बनाउने हामी नेपाली, माउरीको मह बेचेर जाम किनेर खाने हामी नेपाली, फलफुल फ्रेस फलफुल बेचेर can juice किनेर पिउने हामी नेपाली, मार्सी चामल बेचेर लङग्रेन चामल किनेर खाने हामी नेपाली, अर्ग्यानिक सिमी बेचेर सोयाबिनको गेडा, त्यो सोयाबिन हुन्छ नि, सोयाबिन किनेर पकाएर खाने हामी नेपाली, भेडाको ऊन बेचेर यो चाइनिज जुटको गलैँचा किन्ने हामी नेपाली, खेतबारी बेचेर खाडी मुलुकतिर जाने हामी नेपाली, आफू केही पनि नगर्ने अनि सधैँ अरूलाई दोष दिने, सधैँ अरूको कुरा काट्ने र सधैँ नराम्रो मात्रै बोल्ने हामी नेपाली। अनि हामी आफै नेपाली नेपाली दाजुभाइ लड्ने, त्यसपछि विदेशीहरूलाई हँसाउने हामी नेपाली। तर यस्तो कामहरूबाट हामी सधैँ अलग यदि रहेनौँ भने देशको विकास हुन सक्दैन। त्यसैले यी कुराहरूलाई सबैलाई पछाडि राखेर हामीले स्वयं ताजा फलफुल हामी आफै खानुपर्छ, दुध पिउने बानी गर्नुपर्यो। अनि ग्यासको सट्टा यदि ग्यासको कमी छ, समस्या छ भने हामी आफै दाउरा चाहिँ चलाउनु पर्यो। एल्युमिनियम किन किन्ने? हामी त नेपालको वन, के भन्छ, नेपालको वन छ प्रशस्त होइन, नेपालको धन नेपालको वन छ। अनि काठकै सामानहरू बनाउनु पर्यो। अनि मह हामी आफै खाने, किन जाम खानु पर्यो होइन। अनि त्यो फ्रुट जुसहरू त्यो बनिराखेको क्यानको होइन, त्यो किन खाने? फ्रेस फलफुल खानु पर्यो। त्यसपछि हामी आफै तरकारी बारीहरू कमाएर कौसी खेतीहरू गरेर त्यही खानु राम्रो छ, किन सोयाबिन किनेर खाने हामी होइन। त्यसपछि आएर खेत बारीमा मजाले काम गरेर उब्जाउने, अनि त्यसपछि तरकारीहरू बेच्ने, किन खाडी मुलुक जानु पर्यो? हामी 15,000, 20,000, 25,000 भन्दा बेसी कमाउँदैनन् कतिजनाहरूले, हामी सुनेका छौँ। ऋणमा चुप्लुङ्ग डुबेर त्यसपछि खाडी मुलुक जानु आवश्यक छैन। अनि सधैँ अरूको टिका टिप्पणी गर्ने होइन, सधैँ सकारात्मक सोच राखेर सधैँ अगाडि बढ्ने हामी बन्नु पर्छ। अनि हामी आफै भाइ भाइ लड्ने होइन, यो देशमा हामी त मिलेर अगाडि जाने हो। साँच्चीकै अहिले बालेनले राम्रो काम गरिरहेको हामी देखेका छौँ भने उहाँलाई हामीले सपोर्ट गर्ने हो, सहयोग गर्नुपर्छ। र यो शत्रु हँसाउने काम गर्नुहुन्न, विदेशीहरूलाई हँसाउने काम गर्नुहुन्न भन्दै मेरा कुराहरू यहीँ राख्न चाहन्छु। हस्, नमस्ते।